शुक्रराज माध्यमिक विद्यालय पोखरा 22 स्वर्ण महोत्सव। बेल्जियमका मिलिजुली समाजका संयोजक मिनबहादुरको छोरीलाई भव्य स्वागत गरिएको छ। त्यसै गरी साइली आमालाई पनि, त्यसै गरी रक्षको माइला दाईलाई पनि। यहाँ हुनुहुन्छ सांसद रामजी बराल, सांसद राजीव पारी पनि आउनुभएको छ।
राजीव पारीजी उहाँ उपस्थित हुनुभएको छ। उहाँलाई बराल पुम्दी 5, मेघनाथ बराल पुम्दी 5, लक्ष्मी प्रसाद बराल विद्यालयको प्रमुख हुनुहुन्छ उहाँ पुम्दी 4, हरिकृष्ण बराल पुम्दी 4, ठाकुर प्रसाद बास्तोला पोखरा 11 फुलबारी
नमस्कार है हजुर। हजुर, खिसाबाट म
13, ओम प्रसाद स्वर्गीय ओम प्रसाद गुरुङ चापाकोट 3, भीमलाल बराल
फेरि माइकबाट भनिदिउँ न, फेरि माइकबाट भनिदिनुहोस् न।
धर्मपत्नी। अब यस पश्चात चन्दादाता सुबेदार गेमबहादुर गुरुङ र उहाँको धर्मपत्नी।
गेम्बा अलि यता आउनुहोस् त। खै आमा छेकियो क्या आमालाई?
यसपछि नायब सुबेदार श्री सिंहबहादुर गुरुङ। सिंहबहादुर गुरुङ हिजो आउनुभएको थियो। उहाँले हाम्रो सुशीला म्याडमलाई मेरो सम्मान ग्रहण गरिदिनु होला र ल्याइदिनु होला भन्नुभएको हुनाले म्याडमलाई त्यो सम्मान ल्याइदिनु म अनुरोध गर्दछु।
कति सुहागो है?
जसकुमारी गुरुङ,
साइली आमाले 1,05,000, 1,05,000 होइन उहाँले?
हजुर हजुर, स्वर्गीय भानुवीर गुरुङज्यूको धर्मपत्नी जसकुमारी गुरुङज्यूबाट 1,00,500 रुपियाँ। ताली बजाउने भाइ बहिनीहरू ताली ताली बजाउनु। जोमबहादुर गुरुङ,
आमालाई सम्मान गरिराख्न पाइयो।
इन्जिनियर रजिन गुरुङ, उहाँको दाजु रविन्द्र गुरुङ आउनुभएको छ होला। इन्जिनियर रजिन गुरुङ, उहाँको दाजु रविन्द्र गुरुङले सम्मान ग्रहण गरिदिनु अनुरोध गर्दछु। राजकुमार गुरुङ, राजकुमार गुरुङ उहाँले 50,005 रुपियाँ विद्यालयलाई सहयोग गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद। ताली बजाउने भाइ बहिनीहरू। श्री राजकुमार गुरुङले स्वर्गीय आमा धनमाया गुरुङको स्मृतिमा, स्वर्गीय आमा धनमाया गुरुङको स्मृतिमा टेकबहादुर गुरुङ आउनुभएको छ। टेकबहादुर गुरुङ, कप अबिर बहादुर गुरुङ, कप अबिर बहादुर गुरुङ कोही आफन्त आउनुभएको छ कि?
धेरै धेरै बधाई अनि सम्मान छ, सधैँ सम्मान गर्न पाइयोस्। धेरै धेरै शुभकामना।
धन शमशेर गुरुङ,
धन शमशेर गुरुङ रु 50,000।
टेकबहादुर गुरुङ।
एकैछिन है, अलि एकछिन,
धेरै धेरै बधाई अनि सधैँ सम्मान गरिराख्न पाइयोस्।
एकैछिन अलि यता। ओके।
हजुरको सुस्वास्थ्यको दीर्घायुको कामना।
गण्डकी प्रदेशका माननीय सांसद, स्कुल व्यवस्थापन समितिका अध्यक्ष रामजी बरालज्यू, नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री, यसै क्षेत्रबाट निर्वाचित माननीय पौडेल लगायतका थुप्रै अग्रज व्यक्तित्वहरूले यो शुक्रराज स्कुलको स्थापना गर्नुभयो र यहाँका विद्यार्थीहरूलाई यहाँबाट टाढा टाढा पढ्न जानुपर्ने अवस्थाको अन्त्य गर्ने काम गर्नुभयो। स्थापनादेखि हालसम्म यो स्कुललाई आज यो अवस्थासम्म ल्याइ पुर्याउनको निम्ति महत्त्वपूर्ण योगदान पुर्याउनु हुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति म शिर निहुर्याएर सम्मान व्यक्त गर्न चाहन्छु र अत्यन्त खुसी पनि व्यक्त गर्न चाहन्छु कि आज यस स्कुलमा पढ्नुभएका विद्यार्थीहरू राष्ट्रका महत्त्वपूर्ण ओहदामा पुग्नु भएको छ। जस्तै अहिले शिक्षा सचिव हुनुहुन्छ हाम्रो बराल सर, खगराज बराल सर, त्यो पनि यही स्कुलको विद्यार्थी हुनुहुन्थ्यो। यस्ता अनगिन्ती हुनुहुन्छ होइन, धेरै अनगिन्ती व्यक्तित्वहरू, राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू, शैक्षिक सामाजिक व्यक्तित्वहरू यही स्कुलले उत्पादन गरेको छ। आज हाम्रो माननीय सांसद रामजी बराल पनि यही स्कुलको उत्पादन हुनुहुन्छ। त्यसो भएर तपाईँहरू सबैले गर्व गर्नुपर्नेछ, यो स्कुलले राष्ट्रलाई पनि ठुलो योगदान पुर्याएको छ।
ए भाइ यता
म यति मात्र भन्न चाहन्छु, अब यो स्कुलमा प्राविधिक विषयमा पढाइ त सुरुवात भएको छ, अब हामीले यो क्षेत्रकै एउटा उच्च स्तरीय प्राविधिक विद्यालयको रूपमा, प्राविधिक शिक्षालयको रूपमा यो स्कुललाई अगाडि बढाउनु पर्छ। त्यसको निम्ति यो म जनप्रतिनिधिको तर्फबाट के कस्तो सहयोग गर्नुपर्ने हो सबै हिसाबले सहयोग गर्नको निम्ति तयार रहेको वचनबद्धता प्रकट गर्न चाहन्छु। र म त तपाईँहरूको बिचमा आइरहेकै छु,